सेनाद्वारा 32 सडकको आयोजना सम्पन्न गरियो। 1400 किलोमिटर सडक निर्माण। नेपाली सेनाले जटिल भूबनोट रहेका 32वटा सडक आयोजना अन्तर्गत हालसम्म 1411.54 किलोमिटर सडक निर्माण सम्पन्न गरेको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले सेनाले सीमित स्रोत साधनका बावजुद राष्ट्रिय गौरवका आयोजनामा वार्षिक माइलस्टोन 100% पुरा गर्दै आएको बताउनु भएको हो। हाल नेपाली सेनाले कर्णाली करिडोर, दार्चुलाको सडक, बेनीघाट आरुघाट, लार्के भन्ज्याङ गरी तीनवटा रणनीतिक महत्त्वका सडक निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। सेनाको व्यवस्थापनमा हालसम्म कान्ति लोकमार्ग, कर्णाली राजमार्ग, जाजरकोट डोल्पा, बेसी सहर चामे कालीगण्डकी करिडोर, कर्णाली करिडोर लगायतका आयोजना सम्पन्न भइसकेका छन्। सरकारले दुर्गम स्थानलाई सडक सञ्जालसँग जोड्ने क्रममा कठिन भौगोलिक बनावट, कडा चट्टानयुक्त भिर तथा निर्माण गर्न कठिन मानिएका सडक खण्डको जिम्मा सेनालाई प्रदान गर्दै आएको छ। पूर्वी नेपालको रणनीतिक महत्त्वको खाँदबारी किमाङथाङका सडक आयोजना अन्तर्गत सेनाले 10.51 किलोमिटर सडक निर्माण सम्पन्न गरी गत वैशाख 28 गते सडक विभागलाई हस्तान्तरण गरेको छ। यस आयोजनाले किमाथाङका क्षेत्रका स्थानीयमा विकास तथा भविष्यमा व्यापारिक गतिविधि प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। हाल सेनाले मुख्य गरी कर्णाली करिडोर, दार्चुला, बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ गरी 3 सडक मार्ग निर्माण गरिरहेको छ। महाकाली करिडोर अन्तर्गत दार्चुला टिङ्कर सडक आयोजना क्षेत्रमा 79 किलोमिटर सडक निर्माणको कार्य हुँदै आएको छ। हुम्लाको हेल्सादेखि बाँकेको जमुनाहासम्म फैलिएको 682 किलोमिटर लामो सो करिडोर अन्तर्गत लाली बजार, दुलेना तथा घाटपारी चौर, बद्रीगाउँ लगायतको क्षेत्रमा पनि सडक निर्माणको काम भइरहेको छ। ती आयोजनाको मूल उद्देश्य दुर्गम तथा रणनीतिक महत्त्वका सडक खण्ड निर्माण गरी राष्ट्रिय सडक सञ्जाल विस्तार गर्नु तथा सामाजिक आर्थिक विकास र राष्ट्रिय सुरक्षालाई दीर्घकालीन रूपमा सुदृढ बनाउनु हो। दुर्गम क्षेत्रलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्नुका साथै आर्थिक, सामाजिक, सामरिक तथा रणनीतिक दृष्टिले राष्ट्रलाई दीर्घकालीन लाभ पुर्याउने सेनाले जनाएको छ।
StarDainik.com।